सबै दिदी बहिनी आमा बाउजू परे मेरो जेठी आमा सबै कि ढोक गरे जधौ। अझै यहाँ भएका सबै ह्यान्डसम छोरालाई I love लपे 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 you. छोराटा मात्रै नाइ पट्टा भए पनि I love लपे you. अझ के हार्नु र अब यसै हो हेर। अब झिक्कै कि सम्झिनु बाँकी छ, पछि सम्झुला, पहिला कुराहरू हेर्नु। भाइ कहाँ गया कहाँ नै कहाँ गया, बम्बई गया पर क्या भन्यो, काठमाडौँ गया पर कहाँ गया, ह्यान्डसम मान्छे कहीँ देखेन। ए ह्यान्डसम मान्छे कहाँ गया उन्न भनेको त ह्यान्डसम छोराटा जति सबै रूप्सामा रहेछ नि त भाइ हौ। यस्ता ह्यान्डसम मान्छे बाबा, यस्ता ह्यान्डसम मान्छे पाए त म रूप्सै बस्नु सोचेकी छु। अब के हार्नु त, रूप्साका उनीहरूले I love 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 you भने त म यहीँ बसी बिहा हाट्ने छ नि त।
म पट्टा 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 यो पनि भनिदिन्छु।
भाइ जागिया पर के हार्नु कोठै नमुराडो खुरु फुट्ने कोठै बज्याइ जागिया पण कोही भन्ने पछाडि आइजाँदो हेर पन। आत्मामा त राम्रै भइकन लाली पाउडर लिपस्टिक लगाइकन यहाँ रूप्सामा आए, रूप्सा आइकन एक छोरा पट्याउला भनेको अझ पट्टो आइगयो पछाडि त।
ठेका टुप्पा बाङ्गो हगाउँसा टको लौडी, ठेका टुप्पा बाङ्गो यो लटाउनु राङ्गो भैँसा देखे, यो लटाउनु राङ्गो भैँसा देखे। ए घुम्तिनी र सोल्टिनी पाइन मैले पोल्टिनी, म त जता सन्स्नी उतै ढल्किनी।
ढोल्किने ढोल्किने जहाँ छोरा देख्यो वही म त छ अझ अहिले मेरा पछाडि।
बाजे मलाई मार्यो,
के खोलो फुटेछ रा मेरो कठै न, त्यो कति दिन बाह्र एका पछाडि लागि मर्याउन म।
मेरै खोलो फुटेछ। यस्तै श्रीमती पाउनुभन्दा त बरु राणै बस्नु।
तोरा निकरी तोरा मुख सुक तल खोला जाला
खोला जाला खतम बर्बाद। खोला जाला पो भन्छ त यसका बाजे। आफ्नै श्रीमतीले आफ्नै पैको श्रीमानको खाप्रो खोला जाला भनेर कहाँ सुहाउँछ? सुहाउँछ दाजुहरू, सुहाउँछ जेठानहरू, ज्वाइँहरू, टुप्पोमा सबै रोइहरू।
अपरे त्यसलाई जारहरू हुन्न, त्यो त राम्रो छ, ह्यान्डसम छ।
मेरा जारी तिर्नुपर्छ 60,000 फेरि, त्यत्तिकै जोइलिन मिल्दैन फेरि।
अब हेर्नु के हारो कठै नापै रूप्सा आउला, नापै राम्रै भइकन आउला, यहाँ राम देखाउला, नापै सबैसँग भेटघाट होला, दुई चारजना ह्यान्डसम छोरासित गफसप अरूला भनेको अझ आइगयो हेर। यो मैले त के हार्नु कठै, म जाग्या भन मेरा पछाडि यसले क्या न।
अब यो खास श्रीमती भन्ने चिज चाहिँ चाहिने चिज रहेछ भन्ने कुरा बुझियो क्या। 3-4 दिन एक्लै बसिरहेको थियो, चाहिन्छ भन्ने कुरा बुझियो, त्यही भएर पछाडि आइयो। नहाँस्नु न दाजु, झिङ्गा खप्प मुखमा पस्ला अनि थाहा पाउला। अस्ति झिङ्गा मुखमा पसेको गर्दै गर्दै कासिरहेको थिएँ, एक मान्छे चामल ल्याएर हेराउनु हुँदो रहेछ भनेर घरमा आइदियो को मान्छे।
छ त कसो यो थुतु नदेखिकन त मेरा कठै कठै मेरा रिस उठ्छ के भन्नु। हे
एक थुतुनो मेरो
नै मसित झगडा हाल्न पाउँदैछ क्या तँ? मेरा पछाडि झगडा हाल्न लागि आउँदैछ क्या?
4 दिन भइसक्यो त झगडा हाल्न नमिलेको, 4 दिन भइसक्यो साह्रै बेलुका बेलुका गरिन्थ्यो आजकल चाहिँ।
ए आँसु त मायाले आउँदा नाक्यान चुँदो हो, आँसु त मायाले आउँदा नाक्यान चुँदो हो, यसै अलक्षिणीसँग भेट क्या नहुँदो हो। जहाँ बाटी पऱ्यो मेरै पछाडि लाग्यो।
अघि पछि बच्चो लाउँदी, रामैती कोट लाउँदी, जहाँतिर पुलिसलाई देख्यो उहीँतिरै कोट लाउँदी। यहाँ आफ्नो श्रीमान बनाएर त हेर्दै हेर्दैन, यसको कम छ, यो कम भाउ खान्छ आजकल सिलाइ कटाइ सिकेर। गाउँ गाउँमा सिलाइ किटाइ आएछ आजकल यसका बाजेको। अनि हेर्नु न, यो एउटा सुरुवाल सिलाइदेऊ न बुढी भनेको खल्ती यहाँ बनाइदियो। हेर्नुहोस् यो के खानालाई बनायो होला, हेर्नु त, यहाँ पसिना आएछ बिस्तारै यस्तो।
आफू चाहिँ पर के भने मैले बनाइदिएको।
मैले खुब मजाको बच्चा सिलाइदिएकी हो, गोजो बना निकै सिलाइदिएकी छ। अब दारू खाइकन जाउँदै पाए जाउँदै दारू खाइकन सुत्यो भने चाहिँ च्यात्तेलाई निकै तँची छ त कसो कठिन। अझै मेरैपट्टि मलाई हेर्दिन भन्दो, ओ मेरी बिचारी, ओ मेरी बजै पऱ्यो, ओ बजै म यति राम्री देखेँ, एक हिरुको मुख हेर पनि कसो छ, एको थुतुनो हेर 4 दिनसम्म भाडा नै सुका जसो। अझ अगाडि माता चाहिँ I love you होइन चाहिँ I love you सुन्नु त। काहीँ गाला नि माम खाने बेला त मेरा गाला नि यति पाउडो उडिकन जुमा थियो कि त। ए रूप्साका मेलामा छाता उकालुला, रूप्साका मेलामा छाता उकालुला, झिक्कै नबोल तेरा टाढा फुकालुला अहिले।
एक डाँडो त पहिल्यै फुल्किसकेको छ। यो खास दाँतको इतिहास फरकै छ हेर्नुहोस् हजुर। पहिला सानो छँदाखेरि म एकदम घरमा चकचके बानी, घिउ चोरी खाने, दही चोरी खाने। एक दिन यस्तो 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 दही चोरी खाँदै थिएँ, झ्याप्प पारी मम्मीले देख्ने, आमाले देख्ने भयो, कट्ट डाँडो लानु, खट्ट डाँडो गयो। हेर्नुहोस् एउटा कुरा यसको अब
केही होइन, केही होइन, त्यसै भन्ने आयो। बेली भए यहाँ रूप्सा आइकन रूप्साकी छोरा हेर्न लागेको छ, रूप्साका छोराटाले दाँत निकालिदियो।
हुन त हो, हुन त हो। एउटा दाँत बचाउनका लागि, यो दाँत बचाउनका लागि दुईटा उपाय छ हेर्नुहोस् हजुर। एउटा उपाय छ दिनदिनै ब्रस गर्नुपर्छ, अर्को उपाय छ रूप्साका केटासँग कहिले पनि लाग्नु हुँदैन, त्यसपछि मात्रै दाँत बच्छ, हो कि नै? ताली बजायो बाबु, I love you.
अब हेर बिचरा मैले भनिदिएको छु, जहिले पनि म जागे पनि मेरा पछाडि लाग्ने काम छाड्थेँ हो। यो पनि मेरो अधिकारको कुरा हो, महिला अधिकारको कुरा हो, मैले जहाँ पनि जान पर्यो।
आमामामामा अचम्म, खै ए खैरेनीमा गेट अन्तै भुँडी बोक्यौ कि शिरमाथि ठुलै देख्छु पेट। के आयो अगाडि स्वास्य, अगाडि फाँस्यो। चारै दिनमा यस्तो पनि हुन्छ।
आफू बिहारदेखि गाउँ गाउँ मरेको छ, दारू खाइकन हल्लिँदैछ, घर आउने ठेगान हुँदैन, अझ भुँडी पेट।
त्यही हल्लिन्ला भनेर खाने हो कि दारू भनेर चिज, दारू चिज बढी है मस्त मस्त।
ए अब यो हुने नहुने आरोप लाउँदो हेर। एका सपुत मैले बिहान टन्नै भात खाएँ, अब पेट टन्न आयो मलाई यसो भन्दो। यो बैकानको जात जहाँबाट बना हामीलाई आरोप लाउन मात्र जान्दो होइन, कठिन।
त्यो त के खाएको सिर्जन दाईलाई थाहा छ, हाम्रो सिर्जन दाईलाई अध्यक्षलाई थाहा छ।
ए जापान टोकियो सिर्जनसितै लभ गर्दै हिँडियो, उसैको हो भुँडी बोकियो।
अब सिर्जन दाईलाई चाहिँ दाई भनिन्न, आजदेखि उही भनिन्छ। श्रीमतीलाई के भनिन्छ? जार, त्यही भनिन्छ अबदेखि। अर्का
अब तमे पुरुषले चाहिँ जैकी पाए त्यसलाई हेर्नु हुने, जैसँग पाए त्यससँग फोन गर्नु हुने, मैले गीत पनि गाउन नहुने। बिचरा यही पर आफू कसो छ अझ मोबाइल ने फेसबुक भन्ने क्या हुन्, फेसबुक। अब मोबाइल ने फेसबुक खोलेको, फेसबुक ने भिडियो कल भन्ने यसा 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 हालिकन केटीसँग गफ गर्दो। तैँले केटीसँग फेसबुक नि गफ गर्न नहुने, हामीलाई बोल्न नहुने। अब यहाँ नेपालमा पर नयाँ संविधान बनाएको छ, नयाँ गाउँमा। अब गाउँ गाउँमा कसो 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 छ, अझ कानुन बनाएका छन्, अझ महिलालाई केही हेप्न चेप्न पाइँदैन। जा
तिमीलाई कानुन सानुन टोकामा हालेर खिड्की जुम्ला पुर्याइदेऊ त्यहाँ। कानुन भनेको छ, क्या कानुन आएको छ तिम्रो? कानुनको कुराहरू छौ, कानुनको कुराहरू छ यहाँ कानुनसँग।
के थाहा त निका कुराहरू त केही थाहा नै। दारू खान जाने छ, छकाला बा झगडा हेर्न जाने छ, अरू के जाने छ।
दारू आजकल अलिक बन्द भएर समस्या भएको छ, पुलिसले छोप्दो रहेछ, दाइ फेरि मार लगाइदिएछ।
अब हामी त के हार्नु पर्छ, गरिब मान्छे हेर। अब केही हरिखन्न केही काम हरिखन्न गाउँ भने पनि गाउँको केही काम नै। कहीँ रोड सोड खन्ने काम पाइन्छ कि भने अझ डोजर हाल्ला भर्खर हटाउनु त डोजर खन्ने ल हाम्रो कामै नै। के हार्नु? अब पोइ गतिलो बिहा त हुने छ, पोइ छकालो भए झगडा मात्रै हट्टो कठै बिचार्यो। म त झालोले एका झालोले त के हारु, म यही रूपसामा एक छोरा खोजी उसँग बिहाहरू सोचेकी छु। त्यो नलाग मेरा पछाडि भने एक मान्दो नै। अब कहाँ जाइ मरु,
कहाँ चाहिँ मरु? अब रूप्सा चाहिँ मरु, अब रूप्सामै मरु, रूप्सामै गरु।
अब हेर दुःख आफ्ना आफ्ना सबैका आफ्ना दुःख हुँदछन्।
मेरो पनि आफ्नै दुःख छ। ए बुढी वावा भन्नु होला फेरि गजल जस्तै भन्दैछु अलिअलि हल्का फुल्का। ए बुढी सँगै सुतु भन्छु सर्कम्बो हेरतिर मेरो मन मद्दो। वावा भन्नु नि, वावा मात्रै भन्नु, वावा वावा घरि बोकाले गरे जस्तो हुन्छ नि फेरि। ए बुढी सँगै सुतु भन्छु सर्कम्बो हेरतिर मेरो मन मद्दो, बिस्तारै पादाको भन्दी तर छेदतिर मेरो मन मद्दो। अस्ति थाहा भयो कि राति के
आफू त कसो छ कसो छ यो। म वड्डो आबन्ध यो पुट्टो पुट्टो शब्द र मेरो मन मद्दो।
मद्दो
म वड्डो आबन्ध यो पुट्टो पुट्टो शब्द र मेरो मन मद्दो। बाहा छाकी सुत्ने कोठा अगरबत्तीको बास गाडे बुन्द यो ढड्डो र पातो र मेरो मन मद्दो। यो कठै कसो छ कसो छ।
कसो छ कसो छ भन्नाले उतै जसो छ कि उतै जसो छ। दाइको क्यामेरा पनि राम्रो छ। अस्ति मसँगै लिनुभयो 350मा, 350मा लिनुभयो, 50 रुपियाँ घटाइदिए, 300मा पछि पुरा मिल्यो।
कुडाहरी खानु छ गफरी मात्र, अरू के खानु छ? ए कसो बिचरा दारू खानाले त यसरी झल्याएको छ मलाई। छकाल दारू, बाहा दारू, दिन दारू, दारू खाँदा खाँदा रुपियाँ जति कहाँ सक्यो कहाँ सक्यो।
मलाई जसले पनि है नगर न बाबु, तिमी एक्लै बेजत हुन्छ कि तिम्रो पनि मेरो पनि बेजत। ए मलाई जसले पनि लोकल पिलाउँछ, मलाई जसले पनि ठ्याउका पिलाउँछ, सायद मेरो जीवनमा लोकल सुहाउँछ, ए बुढी लोकल सुहाउँछ, नपिएको रात छैन, यो सिगान पुछ्ने हात छैन, सिगानले सधैँ यो नाकलाई किन सताउँछ, ए किन सताउँछ। बाबु रुगा लाग्यो होला अस्पताल जाऊ।
कुडाले ठिक्कै बनाउँदो कठिन, कुडाले ठिक्कै बनाउँदो यही का त कठिन। ए यसले दारू खाएका दिन त दोसै पहिला जाउँछु त्यहाँ एकछिन त, के भनौ र खै दारू खानेलाई, के भनौ र खै, यो मेरो पोइ म यही जोइ।
बुझिया म एकदम ए तिमीले मैले रक्सी पिएको दिन त दिउँसै स्वस्ति कुटु सोधिदिन्छु एकछिन त, के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ, भित्र पसी जोइ बाहिरै सुत्यो पै।
अब गया अब गया, अब महिलालाई महिला कमजोर छन् भनिकन कुट्ने यो हेप्ने चेप्ने दिन गयो अब। ओहो, यिनीहरूले हामीलाई कमजोर सोचेका छन्, हामी केही कमजोर छैन दिदीबहिनीहरू, ताली बजाउनु सब मजाले। जतिखेर पनि उहिला जस्ता दिन गया। अब त कसैले घरमा
गया गया महिला ठुला भया।
भन्न दिए अहिले ठुलोले। अझै अब त हेर्न कसैले महिला मात्रै भएका हिसाबमा हामीलाई गाउँघरमा थिचोमिचो गर्यो, हाम्रा घरमा कलह झगडा गर्यो, हामीलाई गाली गर्यो, हामीलाई नराम्रो शब्द बोल्यो होइन, महिलाहरूमाथि हिंसा गर्यो भने चाहिँ त्यो महिला त्यो गाली गरेको पनि महिला हिंसा हो। त्यसो गरेको छ खण्डमा अझ को मरे शङ्ख बजाउन लाग्यो। अझै हो, त्यसो गरेको खण्डमा कसैले हाम्रा घर समाजमा हामीमाथि महिलामाथि हिंसा गरेको खण्डमा सिधै गए खण्ड अब त यिनीहरूलाई जेल हाल्न सकिँदो छ। हाम्रा गाउँमा अहिले न्यायपालिका सबभन्दा राम्रो उपप्रमुख बना छन् हाम्रा यहाँ। परे उपप्रमुख दिदी छन्,
हाम्रा प्रमुख पनि छन्, ताली बजाउँदै केटा हो। तिम्रा उपप्रमुख हाम्रा प्रमुख।
उपप्रमुख हाम्रा छन् त क्या भयो त, प्रमुख पनि हाम्रै त हुन्। हामीले पनि प्रमुखलाई भोट दिई खण्ड जिताएका हौँ, ताली बजाउनुहोस् त। तम्रा मात्रै होइन, हाम्रा क्या होइनन् क्या? मैले भने कि अब हामी पुरुष मान्छे कि आफ्ना समस्या नभनी सकुले होइन, घरमा।
पहिले कुट्याएको, घर जेठाजुले झगडा गरेको, घर ससुराले झगडा गरेको हामी पुरुष मान्छेलाई भनि नसके पनि हाम्रा गाउँमा जनप्रतिनिधि महिलाहरू त छन्, तिनलाई त हामी भन्न सक्छौँ क्या।
हो, यही नभन्नु नै कमजोरी हो महिलाको, भन्न नसक्नु नै कमजोरी हो।
अब पहिलाका जस्ता कमजोर महिला छैनन्, अबको महिला धेरै अगाडि बढिसकिन्।
हामी त पहिल्यैदेखि अगाडि हो त नि, ताली बजाऊ केटा। तिमी भर्खर अगाडि भयो, हामी जमानादेखि पुर्खादेखि अगाडि हामी।
अगाडि भयो भने चाहिँ अगाडि लागिराख्नु, अनि मेरा पछाडि किन आउँदैछ त चाहिँ
अहिले के हराम भनेर मात्रै हो, म सकिहाल्छु यसलाई फेरि। अनि
सबै काम तिमीहरू गरिसक्ने मान्छेलाई लागि जो त हाम्रा पछाडि, म त तिमीलाई छाडिकन यहाँ रूप्सा आएको छु, अझ मेरा पछाडि किन आउँदैछ त?
त मलाई खोज्न आयो, पुल खोज्न आयो त? मलाई खोज्न आयो त उहाँ अछाम जान्थ्यो होला, धनगढी जान्थ्यो होला, काठमाडौँ जान्थ्यो होला।
म ज्या खोज्न आए पनि आए त तँलाई के मतलब?
अहिले आयो नि त पछाडि, एकछिन अगाडि म पछाडि, अहिले यो पछाडि। कुरा यस्तै हो बाबु, को हो यो? धन्यवाद, ठिकै छ।
अब सम्पूर्णलाई धन्यवाद दिए क्या, सबभन्दा बढी धन्यवाद त तपाईँ दर्शक कि यति टाढाबाट हाम्रो प्रस्तुति हेर्नका लागि यहाँसम्म आइदिया बाध्य क्या।
तीन मुरी जति धन्यवाद, एक पाथी यता धन्यवाद, चस्मा लाउनुलाई एक पाथी, साडी लाउनुलाई दुई पाथी, कार्यक्रम आयोजना गर्नुलाई चार पाथी।
सबैलाई एकदमै धन्यवाद, सिर्जन दाईलाई धन्यवाद, गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबैको धन्यवाद, अनि नेत्रराज साई पोइकी धन्यवाद। हो भुलिगेस्,
आज नेत्रराज दाई पनि आजदेखि मेरोबाट सकिए,
भुलिगयो।
अन्तिमै रहेछ नि आज उनका।
बेली राति 10 बजे फोन गरेका म भन्न भुल्ने कि
10 बजे फोन गरे,
बेली राति 10 बजे फोन गर्यो। पछि मैले के भन्यो, अछामी रेखा के आर्नु लागेको छ भन्यो। मैले नेत्रराज दाई म त सुतेकी छु भने, म कि दाई नभन्नु, म कि पोइ भन्नु भन्यो। अझ के भन्यो, नाइ मान्छे म त दाई भन्नु, अघि पछि पोइ भन्दा पनि हुन्छ अरे। अझ मैले भुलेर पच्च पोइ भनिहालेँ, दाई हुन् दाई, दाई हुन्। अनि नेत्रराज दाईले फोन गर्यो, अझ फोन गरिकन
अरू त केही गरेन नि।
फोन भन्दै त छु त, अझ फोन गर्यो, अझ अछामी रेखा के आर्नु लागेको छ भन्यो।
ठिक छ,
अझ म त सुत्न लागेकी छु भन्यो। मैले त निन्द्रै लागेन, नापै निन्द्रा मैले पन पठाइदिएन है भन्यो।
आवाज अलिक कम गर्नु।
अझ ए झल्याउँदा अझ त म राम्री भ्याकी देखेँ, राम्री पट्टकी रेखा थापा आइ न,
पहिला च्याम्डी, अहिले राम्री।
तर 4 पाथी पाउडर 3 पाथी लिपस्टिक लाउँदछु, राम्री नउलेको त। अझ
यसलाई आलु लाउन आउँदैन, यसलाई टमाटर लाउन आउँदैन, त्यो त गाजर लाउन आउँदैन, आँखामा त गाजर लाउँछ, बारीमा गाजर लाउन आउँदै आउँदैन।
लिपस्टिक लाउँदा आउँदो अझ त्यति हो क्या त। अझ विजय सिजलले पनि फोन गर्यो,
विजय सिजल भनेको त्यो डाका पनि मऱ्यो आज मेरो हातबाट।
अझ फोन गर्यो। अनि अछामी रेखा के आर्न लागेको चाहिँ भन्यो। अझ दाइ म त दिउँसो स्कुल गएकी छु, म त स्कुल हो पर स्कुल भन्दैछु र त्यो गोरु चराउन गएकी छु भने। अझ के भन्यो, म कि दाइ नभन्नु, म त तेरो लप्पर हो भन्यो। अन्त क्या हो लप्पर भन्ने?
लप्पर होइन, झप्पर हुन्छ एकछिनमा।
अझ म त गोरु चराउन लागेकी छु भने। अझ मलाई त कस्तो एक्लै बस्न बोर लाग्यो, मलाई पनि गोठालो लैजान है अरे।
गोठा
अब क्या अरू कि त राम्रै नभ्याउने चाहिँ सबै फोन गर्दा गाउँपालिका अध्यक्षले पनि फोन गर्यो।
अब त्यति पावर त मेरो पनि पुग्दैन होला, गाउँपालिका अध्यक्षलाई पनि हेर्नु पर्ला 2 मिनट जति।
म त ब्याङ्कको ठुली हुन् त अझ, मलाई को को फोन गर्दा तर मन तरी पनि फोन गर्दा नै हो नि। अझ फोन गरिकन अछामी रेखा के हार्न लागेकी छै भन्यो। अझ म त दाइ भात पकाउन लागेकी छु भन्यो। मैले पनि भोक लागेको छ, अलिकति भात पठाइदियो न है अरे।
सबै पठाउने भयो।
छकाल फोन गर्दा बाहा फोन गर्दा मैले छ ल्याउँदा अझ पर सिर्जन दाइ भन्ने पनि फोन गर्दा पिछेपट्टि यहाँ आएकी छन् कि कहीँ छैनन् देखेँ, कहीँ भए चाहिँ झगडा होला घर। तिनीहरूले पनि फोन गर्यो भए क्या, तिनीहरू पनि फोन गरिकन अछामी रेखा के आत्ति छै भन्यो। दाइ म त घुम्न गएकी छु बजार भने, दाइ नभने म कि लप्पर भने भन्यो।
सिर्जन पनि झप्पर,
अझ अहिले त मलाई पनि बजार घुमाउन लैजान साथै भन्यो। ए सबै फोन गर्दा के ज्या गरेर लागेको भए पनि मलाई पनि लैजा, म पनि गर्ने ज्या, म पनि अब घुम्न जाने ज्या, मलाई निन्द्रा लागेको नै निन्द्रा पठाइदियो अरे। भात खान लागेको बेला फोन गरी नापे भात पठाइदियो अरे। फोन गर्नाले छल्याउँदा अझ रोइगयो भनेको त्यो तिर्खा लोड्ने कामहरू त्यसले फोन गरी मऱ्यो।
तिन काल होइन चार काल हो त्यो।
अरे यो फोनहरू भन्दा झोल्याउँदा सबैका छाल अब पर नेत्रराज फोन गर्दा, पर विजय फोन गर्दा, अध्यक्ष फोन गर्दा, अब सिर्जन अध्यक्ष फोन गर्दा मेरा रिसले अब त आगा सकालै 4 बजे टोइलेट आउनु लाग्यो कि फोनहरू। ए अछामी रेखा के आर्न लागि छ अरे, अब टोइलेट के हात त र मेरा पनि रिस सबैका रिस उठेका क्याहरू बनाउनु भ्याएको छ, हग्न लागेको छु आफू गुप पठाइदिउँ क्या भनेपछि।
त्यो चाहिँ बच्यो।
उहाँ पछि त अझै फोनहरूलाई पनि उठाउँदैन, देख्या पनि नदेख्या झन् अत्तो फोनै उठाउँदैन, फोनहरूले भन्दा होला म बिजी छु अहिले पछि अरूलाई नजाने।
त्यो बुढी अब म जे जस्तो भए पनि अबदेखि म किन चाहियो भने को भन्ने त्यो? हजुर शिव, मेरो बाको नाम शिवै होइन, मेरो बाजेको नाम। ठिक छ, अब जे जस्तो भए पनि मेरो आफ्नो श्रीमती मलाई अलि टच गर्ने देऊ न एकछिन। जिरिङ जिरिङ शरीर हुँदो रहेछ। 4-4 वर्ष विदेशमा कसरी बस्दा रहेछ हौ मान्छे, 4 दिन मात्रै यता आएको थियो, जिरिङ जिरिङ हुन्छ शरीर।
भाइ मैले त भनिदिएको छु, म त जबसम्म तेरा घरमा, जबसम्म तेरा गाउँमा, जबसम्म तेरा टोलमा महिला पुरुष बराबर हुन्, महिलाको बराबर अधिकार हुँदैन, महिलामाथि हिंसा हुन छाड्।